आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ। यतिखेर हामी सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा हाम्रो आफ्नो स्टुडियोमा फर्केर आइपुगेका छौँ र हाम्रो बिचमा यतिखेर जनता समाजवादी पार्टीका राजनीतिक समिति सदस्य तथा पार्टी स्कुल विभाग का सदस्य तथा एक नम्बर प्रदेशका सह इन्चार्ज भीम राईज्यू हाम्रो बिचमा हुनुहुन्छ। हामी उहाँसँग समसामयिक विषय र अहिले चलिरहेका केही घटनाक्रमहरूलाई लिएर हामी उहाँसँग कुरा गर्ने हामी प्रयास गर्नेछौँ। भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अबको समयमा हामी आजको हाम्रो अतिथि भीम राईज्यूलाई स्वागत गर्छौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
म सन्चै छु।
हजुर, धन्यवाद छ तपाईँको समयको लागि है, समय उपलब्ध गराइदिनु।
बोलाइदिनु भयो, त्यसका निम्ति तपाईँलाई धन्यवाद।
हजुर, म तपाईँसँग आज यो दुई चारवटा विषयमा कुरा गर्ने मेरो प्रयत्न रहनेछ। तर पहिला चाहिँ मैले आजको कुरा चाहिँ कहाँबाट सुरु गरेँ भन्नुहुन्छ भने धरानमा मेयर हर्क साम्पाङ जो चाहिँ खानेपानी कलेक्सन गर्नलाई त्यहाँनिर लागि परेको देखिन्छ र त्यहाँनिर चाहिँ विभिन्न स्थानीय स्रोतहरूलाई उनले प्रयोग गरिरहेको अवस्था देखिन्छ होइन। साथमा राष्ट्रिय बजेट वा केन्द्रीय सरकारले उनलाई त्यो धरानको खानेपानी समस्या समाधानको लागि चाहिँ त्यहाँनिर पानीको निम्ति बजेट दिएको पनि देखिन्छ र पछिल्लो समय उनले त्यो बजेटलाई चाहिँ रिजेक्ट गरेको पनि देखिन्छ। खास यो भित्रको डाइमेन्सन के भएर यस्तो भयो दाइ? यो विषयमा अलिकति तपाईँको क्षेत्र भएको हुनाले तपाईँलाई मलाई भन्दा ज्यादा राम्रो थाहा छ भनेर चाहिँ त्यो कुराबाट हामी सुरु गरेर हामी जाउँ र अलिकति त्यो बताइदिनुहोस् न, त्यसपछि अन्य कुराहरू हामी गर्दै जाउँला।
यो धरानको खानेपानी समस्या आजको समस्या होइन।
हजुर हजुर।
यो निकै लामो, निकै जेलिएको। म त्यहाँ 47 सालदेखि छु।
हजुर, धरानमा। हजुर।
हामी धरानमा विद्यार्थी भएर आउँदादेखि खानेपानीको समस्या थियो।
हजुर।
त्यसपछि पछिल्लो चरणमा चाहिँ खानेपानी समस्या चाहिँ बस्ती बढ्न थाल्यो।
हजुर।
खास गरिकन बाँसघरा, भोटेपुल, त्यस पछाडि चौकीबारी, मङ्गलबारे, यस्ता क्षेत्रहरूमा बस्ती, घना बस्ती बढिसके पछाडि पहिलाको पानीको स्रोतले पुग्ने अवस्था भएन।
हजुर, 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 हजुर।
त्यसो भएपछि यो ध्यानबहादुर राई मेयर हुँदैदेखि प्रयत्न भएको विषय हो।
हजुर हजुर।
त्यस पछाडि एकपटक 2 अर्ब 20-22 करोड जति एडिबीले बोरिङबाट पानी सप्लाई गर्ने त्यो समाधान हुन्छ भन्ने एउटा रिपोर्टका आधारमा एडिबीले पैसा पनि दियो।
हजुर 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 हजुर
त्यो चाहिँ 50-50%मा रहेछ, 50% लोन, 50% अनुदान, 50-50।
हजुर हजुर हजुर।
त्यो आयोजना चाहिँ
हजुर
पूर्ण रूपमा सफल भएन। केही केही त पानी आएको छ।
हजुर हजुर।
तर त्यो पूर्ण रूपमा जुन प्रोजेक्ट बनाएको थियो, जुन प्रोजेक्टको एनालाइज थियो, जुन रिपोर्ट थियो, त्यो अनुसार पानी सप्लाई हुन सकेन। पानी सप्लाई नभइसके पछाडि धरानको खानेपानीको अवस्था चाहिँ जिउका तिउ जस्तो रह्यो।
हजुर।
अब 2 अर्ब 22 करोड जसो खर्च गरेर पनि धरानको खानेपानी समस्या समाधान भएन।
हजुर।
तर यदि त्यो पनि नभएको भए धरान चाहिँ काकाकुल जस्तै हुन्थ्यो।
हजुर हजुर।
पछिल्लो चरणमा हर्क साम्पाङजी मेयर हुनुभयो, उहाँको दोस्रो एटेममा उहाँ मेयर हुनुभयो। उहाँले सुरुदेखि नै खानेपानीको समस्याका बारेमा सार्वजनिक ढङ्गले बोल्नुभयो, अभियान सञ्चालन गर्नुभयो।
हजुर हजुर।
उहाँको त्यो एक हिसाबले एकल एजेन्डा जस्तो थियो।
हजुर हजुर।
उहाँ मेयर भइसके पछाडि पनि उहाँले एक्सपर्टहरूलाई लगेर फिल्ड भिजिट पनि गराएको तपाईँले सामाजिक सञ्जाल मार्फत देख्नुहुन्छ। हामीले पनि चुनावको बेलामा अशोक राई उम्मेदवार हुँदाखेरि सबैभन्दा महत्त्वपूर्ण एजेन्डाको रूपमा यसलाई उठायौँ।
हजुर।
यो एउटा, अर्को धरानदेखि लेवतीको सुरुङ मार्ग, त्यसपछि धरानमा एउटा सार्वजनिक सभागृहको पनि कुरा उठाएका थियौँ हामीले। यी तिनवटा प्रोजेक्टहरू धरानमा सफल भयो भने धरानमा खानेपानीको समस्या समाधान हुन्छ, धरानमा मुर्झाइरहेको धरानको व्यापार पनि अलिकति उँभो लाग्छ भन्ने हाम्रो रिडिङ थियो।
हजुर हजुर हजुर।
लेवती धरान सुरुङ मार्गको चाहिँ कुरा के हो भने त्यो सुरुङ मार्ग बन्यो भने ताप्लेजुङदेखि, ताप्लेजुङको फुङलिङदेखि धरान लोड भएको ट्रक नै झन्डै झन्डै 3 देखि 4 घन्टामा आइपुग्दो रहेछ।
हजुर हजुर हजुर।
त्यो गाडी बिर्तामोड आइपुग्न 11 घन्टा लाग्छ।
हजुर।
अनि कोही मान्छेहरू त्यो लोड लिएर त्यो बाटो, त्यत्रो टाढो बाटो बिर्तामोडमा सामान खरिद गर्न झर्दैनन्।
हजुर हजुर
तेह्रथुमको ताप्लेजुङको सबै भाग अनि पाँचथरको माथिल्लो भाग, पाँचथरको पनि प्राय सबै, त्यसपछि इलामको पनि माथिल्लो बेल्टका मान्छेहरू धरानमा आवश्यक सामान खरिद गर्ने, व्यापार व्यवसाय पनि झर्ने सम्भावना हुन्छ।
हजुर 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 हजुर
यो एउटा गेम चेन्जर प्रोग्राम हो भन्ने हाम्रो विश्लेषण रह्यो र हामीले त्यही अनुसार कुराकानी गरिरहेका थियौँ।
हजुर हजुर हजुर
अशोक चुनाव पनि जित्नुभयो, उहाँले निकै लामो प्रयत्न गरिराख्नु भएको थियो, आफै मन्त्री भएको बेला पनि, सांसद भएको बेला पनि, र यसपालि पनि
हजुर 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 हजुर
हामीले मन्त्रालय दुईटा प्राप्त गऱ्यौँ।
हजुर
यो खानेपानी मन्त्रालय चाहिँ जानी बुझिकन नै धरानको खानेपानी समस्या खानेपानी मन्त्रालय हामीले लिँदाखेरि अलिकति सहज ढङ्गले समाधान गर्न सकिन्छ भन्ने मनसायकै साथ खानेपानी मन्त्रालयमा प्रदीप यादवलाई पठाएको हो।
हजुर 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 हजुर। तर तपाईँहरूलाई यो आरोप छ क्या सर, यो जस्तै तपाईँहरूको पार्टीको साइज हेरेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो त्यतिकै ला दानमा दिएको भन्ने कुरा छ तपाईँको खानेपानी मन्त्री, के हो यो आरोप हो यो?
अब अर्को दुईटामा मन्त्रालयको महत्त्व त उस्तै हो नि। अब हाम्रो चलन के छ भने बजेट हेरेर शक्ति हेरेर गर्ने चलन छ।
हजुर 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 हजुर
त्यसबेला खानेपानीभन्दा अर्कै मन्त्रालय वन वा अर्को कुनै थियो, तर अब मन्त्रीहरूले पनि जान नचाहने मन्त्रालयभित्र खासमा पर्छ नि खानेपानी मन्त्रालय त।
हजुर हजुर हो हो हो
तर प्रदीप यादव अलिकति काम गर्ने खालको युवा स्पिरिट बोकेको मान्छे, अचेल प्रधानमन्त्रीले
हजुर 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 हजुर
पत्याएको मन्त्री भन्ने पर्छन् अरे क्या। तपाईँले सुन्नुभएको थियो होला, बुझ्नुभएकै थियो होला, आजको जतिको खानेपानी मन्त्रालयको चर्चा कुनै पनि बेला थिएन क्या।
हजुर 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 हजुर
प्रदीप यादव भएपछि हाम्रो नेतृत्वको मन्त्रालय भइसकेपछि अचेल खानेपानी मन्त्रालयको चर्चा पनि छ, परिणामका हिसाबले पनि निकै राम्रो भइराखेको छ, गतिविधिका हिसाबले पनि राम्रै भइराखेको छ।
ओके हजुर हजुर
त्यसो भइसकेपछि यो खानेपानीका सन्दर्भमा मन्त्रीलाई धेरै पटक तपाईँले सिरियस यस विषयमा कुराकानी गर्नु पर्यो भनेर अशोक राईले भनिराख्नु भएको थियो।
हजुर हजुर हजुर
विष्णु पौडेल अर्थमन्त्री भएको बेला विष्णु पौडेललाई पनि अचेल पनि हुन्छ भनिराख्नु भएकै थियो।
हजुर
रामशरण महत अर्थमन्त्री भएको बेला पनि धरान खानेपानीको लागि कुरा भइरहेको थियो।
हजुर
तर यसको प्रोजेक्ट रिपोर्टमा 5 अर्ब सुरुमा जुन बन्यो रिपोर्ट 5 अर्ब 71 करोड जतिको रहेछ।
हजुर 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 हजुर
अचेल आएको 6 अर्ब 21 करोड 18 लाख चाहिँ त्यो मूल्य वृद्धि सहितको यो सम्पन्न भइन्जेलसम्मको लागि भन्ने रहेछ क्या त्यो रिपोर्टमा चाहिँ।
हजुर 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 हजुर
त्यसो भइसके पछाडि अर्थ मन्त्रालयले यत्रो ठुलो भोलमको बजेट आन्तरिक स्रोतबाट जुटाउन गाह्रो छ भनेर विष्णु पौडेलले पनि भनेको, रामशरण महतले पनि, प्रकाश शरण महतले पनि भनेको।
अह अह
विष्णु पौडेल र अशोक राई त निकै लामो सङ्गत भएको हिस्ट्री बोकेका दुईजना नेताहरू हुन्, एउटै कमिटीमा बसेका, समान हैसियतमा बसेका।
अह अह अह
पछिल्लो चरणमा त एमाले मा त अशोक राई उपाध्यक्ष हुनुहुन्थ्यो, विष्णु पौडेल त नेता हो अशोक राई।
हो हजुर हजुर
त्यस हिसाबले अशोक राईलाई विष्णु पौडेलसँग कुराकानी गर्न पनि सहज थियो।
हजुर
निकै पटक मैले एकपटक अशोक राईको घर पुग्दाखेरि उहाँले कुरा गरिराख्नु भएको थियो फोनमा।
हजुर हजुर
अनि फोन भइसकेपछि अर्थमन्त्रीलाई भनेको, अर्थमन्त्रीले पैसा छैन भन्नुहुन्छ, तपाईँलाई थाहा छ भन्नुहुन्छ।
अह अह
त्यस पछाडि र के भइरहेको थियो, अन्त कतैबाट स्रोत जुटाउनुपर्छ यसको भन्ने कुरा भइराखेको थियो।
हजुर
धरानदेखि काठमाडौँ सायद त्यो मेयर बेलायत गएको बेलाको हो कि जस्तो लाग्छ, उहाँको श्रीमती पनि छोरा पनि लिएर आउनुभएको थियो।
हजुर हजुर
अनि अशोकसँग मेयरले कुरा गर्नुभएछ। त्यसपछि खानेपानी मन्त्रालयमा टाइम लिनुभयो अशोकले, मन्त्रीले सचिव र सहसचिवलाई पनि बोलाउनु भएको छ।
हजुर अह हजुर
अब आफ्नो सिनियर नेतै आउने भइसके पछाडि हल्का ढङ्गले कुरा गर्न मिलेन भन्ने ढङ्गले मन्त्रीले सचिव र सहसचिव पनि एडिबीतिरको बाहिरको उसलाई हेर्ने, अनुदानलाई ऋणलाई हेर्ने, सामाजिक सङ्घ संस्था हेर्ने सहसचिव रहेछन् क्या।
अह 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 हजुर हजुर अह अह हजुर अह हजुर हजुर हजुर
अनि त्यसबिचमा कुरा हुँदाखेरि सहसचिवले के भन्नेछन् भने, हजुर मान्यज्यू, यो एडिबीले धरानलाई ऋण दिन मानिराखेको छैन भन्ने कुरा गरे अरे।
हजुर हजुर हजुर
त्यसपछि हर्कजीले मेयरले के भन्नुभएछ, कसरी दिँदैन, पहिलाको किस्ता नतिरेर होला, मसँग कुराकानी गर्दा चाहिँ सकारात्मक छन् एडिबीकाहरू, दिन्छन् किस्ता, म धरान पुगेपछि ती पठाइदिइहाल्छु, लोनै भए पनि चाहियो भनेर मेयरले कुरा गर्नुभएछ। त्यसपछि त्यहाँ अशोकले कुरा, तपाईँ सहसचिवको तहबाट मानेनन् होला नि, तर सचिवको तहबाट कुरा गर्नु पर्यो, सचिवको तहबाट माने मन्त्रीको तहमा गर्नु पर्यो, अर्थमन्त्रीले गर्नु पर्यो, प्रधानमन्त्रीले गर्नु पर्यो।
म पनि अर्थमन्त्री प्रधानमन्त्रीसँग कुरा गर्छु। मन्त्री र सचिवले चाहिँ यो निरन्तर जारी राख्नुहोस् प्रयत्न भन्नुभएको छ। त्यसो भइसके पछाडि चाहिँ अर्थमन्त्रीसँग पनि कुरा भयो, प्रधानमन्त्रीसँग पनि कुरा भयो। प्रधानमन्त्रीले धरान आउनुभएको बेला, चुनावको बेला धरानको खानेपानीको समस्या अशोक र म मिलेर समाधान गर्ने भनेर बोल्नु पनि भएको थियो वर्तमान प्रधानमन्त्रीले। त्यसो भइसके पछाडि दुईवटा अरू प्रयत्न भए।
हजुर।
एउटा चाहिँ जाइकाबाट, जाइकाले चाहिँ 100% अनुदान पनि दिनु चाहिँ दिँदो रहेछ, तर जाइकाले चाहिँ यो प्रोसेस सुरु गरेपछि अझ 9 वर्ष 10 वर्ष पछाडि मात्रै हुने, 9-10 वर्ष पछाडि त धरानको पानीको समस्या त यति विकराल हुन्छ है।
हजुर हजुर हजुर। अह। हजुर हजुर।
त्यसो भएको हुनाले होइन जाइकातिर छोडेर अरू विकल्प रोज्नु भन्दाखेरि यसपालि त्यो सायद मङ्सिरतिर अलिअलि कुरा गर्दाखेरि खानेपानी मन्त्रीले के भन्दै थिए भने होइन म समाधान गर्छु चाहिँ भनिरहेको थिएँ। अब उनी र म पनि नजिकै एउटै कमिटीमा भएको हुनाले उनी जिल्ला अध्यक्ष पर्साको हुँदा म सेन्ट्रल कमिटीमा थिएँ, उनी जिल्ला अध्यक्ष हुँदैदेखि मेरो चिन्जा, उनी मन्त्री भएपछि बधाई पनि दिँदाखेरि पनि भनेको थिएँ, पटक पटक कुराकानी पनि गरिराखेको।
हजुर हजुर हजुर।
अनि उनलाई मैले पनि अध्यक्षज्यूले नै भनिराख्नु भएको छ, अब धेरै यसको बारेमा कुरा नगर्नु न भन्ने कुरा गरेँ। मैले साना साना दुई तिनवटा खानेपानीका समस्याहरू जस्तो 4 नम्बर वडाको 14 नम्बरको कुरा गर्दाखेरि पनि खानेपानी मन्त्रीले के भन्दै थियो, तपाईँहरूलाई सधैँको लागि समाधान हुने 6 अर्ब जतिको पैसा दिइरहेको छु, त्यसो भएको हुनाले यतातिर धेरै बल नगर्नु भन्ने खालको कुरा गरेको थियो।
हजुर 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 हजुर। हजुर हजुर
फागुनमा हाम्रो चैतमा हाम्रो सेन्ट्रल कमिटीको मिटिङ वीरगन्जमा भयो।
हजुर हजुर
वीरगन्जको केन्द्रीय समितिको बैठकमा बोल्दाखेरि खानेपानीको गतिविधिका सन्दर्भमा कुराकानी गर्दाखेरि उनले बैठकमा पनि बोले, धरानलाई मैले 6 अर्ब दिँदैछु भनेर त्यहाँ पनि बोलेको थिएँ।
हजुर। अँ अँ अँ
त्यस पछाडि बेलुका अध्यक्षसँग कुरा गरेँ, होइन खानेपानीको समस्या त यसो भन्दा समाधान हुने रहेछ भनेर मैले भने अशोक राईसँग।
अँ। हजुर।
त्यसो भन्दाखेरि अशोक राईले के भन्यो, टुङ्गो लागिसकेको छैन तर पैसा चाहिँ 200 मिलियन दिँदैछन्, तर यिनी अरू थर्नमा लागिरहेछन्, त्यो भने समाधान हुन्छ, अर्थले चाहिँ स्वीकृति दिइसकेको छ भन्ने कुरा भयो।
अँ। हजुर
त्यसपछि प्रयत्न हुँदा म चाहिँ इमाडोलमा बस्छु, इमाडोलका साथीहरू पनि खानेपानीका निम्ति गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अनि एक दिन मन्त्रालय गएको खानेपानीको त्यहाँको उपभोक्ता समितिका साथीलाई लिएर ठ्याक्कै इमाडोलको कुरा पनि उठ्यो। अनि त्यस दिन मन्त्रालयले अन्तिम सिफारिस गर्ने दिन रहेछ।
हजुर हजुर हजुर
अनि खानेपानी मन्त्रीले त्यो फाइलै झिकाउनु भयो।
हजुर
फाइलै झिकाएपछि 12वटा जम्मा प्रोजेक्ट रहेछन् क्या यस्ता
हजुर। अँ 12वटा प्रोजेक्ट। हजुर हजुर हजुर।
ठुल्ठुला प्रोजेक्टहरू, त्यसमध्ये धरान तेस्रो नम्बरमा छ।
तेस्रो नम्बरमा धरान। हजुर हजुर हजुर।
सुर्खेत, वीरगन्ज, दमक, इटहरी, धरान अनि इमाडोल, अरू 5वटा चाहिँ मलाई ठ्याक्कै कट्ठ भएन।
हजुर।
यी 5 अर्बभन्दा माथिको प्रायः सबै प्रोजेक्टहरू हुन्।
अँ अँ
त्यो 400 मिलियन डलरले चाहिँ ती सबै खानेपानीका समस्याहरू समाधान गर्ने। एउटा खानेपानी मन्त्रीको आफ्नै नगर वीरगन्ज भइहाल्यो, सुर्खेत पनि पानीको समस्या छ भने हल्ला तपाईँले सुन्नुभएकै छ।
अँ अँ अँ
इटहरीमा शुद्ध पानी खानी नपाएको आर्सेनिकयुक्त पानी भन्ने छँदैछ, दमकमा पनि त्यस्तै, यी सबैलाई समाधान गर्ने म कुनै पनि रूपमा समाधान गर्छु भनेर खानेपानी मन्त्री कुरा गरिरहेको थियो।
हो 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 छँदै हजुर
अनि मैले भने लोनको कुरा हो भने त गाह्रो हुन्छ मन्त्रीजी भने, होइन म ग्रान्टमा रूपान्तरण गरिदिन्छु अनुदानमा भन्नुभयो होइन।
हजुर हजुर हजुर।
त्यसै बेला कुरा हो। फेरि त्यसपछि आएर अशोकको कुरा होइन ग्रान्टमा भन्छन् त मन्त्री त सम्भव छ भन्ने कुरा गरेँ, होइन ग्रान्टमै भन्दैछन्, मलाई पनि अब ग्रान्टमै हुन्छ, खानेपानी जस्तो आधारभूत कुरा लोनमा हुँदैन भन्ने मान्यता पनि छ।
हजुर।
अब सरकारले, सङ्घीय सरकार लोन दिएर स्थानीय तहलाई त्यो अनुदान दिने हो भनेर कुरा गर्नुभयो।
हजुर।
त्यसै बिचमा ठ्याक्कै बजेट आउने बेला भइसकेपछि फेरि म अध्यक्षसँग कुरा गरेँ।
अनि यी सबै कुराहरू त हामीले सुन्यौँ कि सर, मैले तपाईँलाई यहाँनिर रोकेँ होइन, हामी सबै कुराहरू सुन्यौँ।
हजुर हजुर
मेयर हर्क साम्पाङको पनि स्वार्थ खानेपानी खुवाउने नै छ धरानलाई होइन।
हजुर
तपाईँहरूको सिङ्गो पार्टी अझ तपाईँहरूको केन्द्रीय समिति अध्यक्ष अशोक राईज्यू त सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधि पनि हुनुहुन्छ। तपाईँहरूकै पार्टीको मन्त्रालय चाहिँ अहिले खानेपानी मन्त्रीको रूपमा उहाँ हुनुहुन्छ, पार्टीले नै त्यो मन्त्रालय ड्राइभ गरिरहेछ होइन। तर यी सबै कुरा हुँदै गर्दाखेरि पनि यो बिचमा क्या हामी जस्तै भुलभुलैयामा जस्तो देख्छौँ क्या, जब म एउटा पब्लिक होइन, उपभोक्ता त्यहाँका पब्लिकको साइडबाट यदि हेर्ने हो भने चाहिँ स्वार्थ कसको नमिलेको त्यहाँ, कसको स्वार्थ चाहिँ यहाँ हाबी भएको क्या?
यो चाहिँ स्वार्थ त त्यसो त मलाई लाग्दैन। हेर्नुहोस्, तर अब हाम्रो कस्तो एटिट्युड बन्यो भने राजनीतिक दलहरूले विगतमा गरेका कामहरू त्यति विश्वसनीय थिएन, भएन होइन।
हजुर, होइन, केही न केही त्यहाँभित्र केही न केही त यो भित्रको डाइमेन्सनभित्र त केही न केही खेलिरहेछ होइन? हजुर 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 हजुर
कतिपय असल काम गर्दा गर्दै पनि सार्वजनिक ढङ्गले आलोचना गर्ने विषयहरू बने, त्यसको सानो प्रभाव होला यसमा।
हजुर
अर्को हाम्रो बानी कस्तो छ भने विषयवस्तुलाई गहिराइसँग नबुझ्ने।
हजुर हजुर
धरानमा खानेपानीका सन्दर्भमा जे विषय छलफल र चर्चा बहस चलिराखेको छ सबै फेसबुकमा, त्यसलाई डिटेल्स पनि थाहा छैन, यो प्रोजेक्टको सुरुवातदेखि अन्तिमसम्म थाहा छैन, प्रोजेक्टको प्रकृति पनि थाहा छैन।
हजुर अह अह होइन, यो बिचमा जस्तै तपाईँ जसपा जनता समाजवादी पार्टीको तपाईँ एउटा प्रदेश सह इन्चार्ज हुनुहुन्छ, त्यो क्षेत्रको तपाईँ पनि प्रतिनिधि हो, त्यो क्षेत्रलाई प्रोटेक्ट गर्नु, त्यो क्षेत्रमा रहेका आम नागरिकको रक्षा गर्नु तपाईँको दायित्व पनि हो।
म पनि अब प्रदेशको निम्ति उम्मेदवार हो।
हो हो, तपाईँको दायित्व छ होइन, तपाईँले त्यो खेल्नुपर्छ, रक्षा गर्नुपर्छ। तर तपाईँहरूको यो बिचमा नि यो किन तपाईँहरूको यो अलिकति फोहोरी राजनीति भए जस्तो तपाईँहरूलाई लाग्दैन?
अब यो
जस्तै यो बजेट नगइसकेपछि चाहिँ त्योभन्दा अगाडि तपाईँका पार्टीका कार्यकर्ताहरू सबै मौन थिए क्या, धरानमा के के भइरहेछ, कस्तो भइरहेछ, तपाईँहरू सबै मौन हुनुहुन्थ्यो। तर यो पछिल्लो समय मेयरले जब म पैसा लाँदिनँ भने चाहिँ तपाईँ जसपाका कार्यकर्ताहरू वा माओवादीका कार्यकर्ताहरू, काङ्ग्रेस एमालेका कार्यकर्ताहरू चाहिँ बढी मेयर साम्पाङप्रति आक्रामक भएको हो कि जस्तो देख्छु यो।
सुन्नु होइन, यो आक्रामक होइन, यस्तो हो।
हजुर हजुर
यो सुरुमा मलाई पनि अघि भने यति ठुलो पैसा जाला र यो साल नै भन्ने थियो, अनि बजेट नै आउने भएपछि केही न केही गर्नु पर्यो भन्ने मैले अध्यक्षसँग नि कुरा गरेँ।
हजुर हजुर
त्यसो भएपछि यहाँ एउटा भ्रम अर्को छ, हेर्नुहोस्,
हजुर हजुर
4 करोड चाहिँ रेड बुकमा छ होइन।
हजुर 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 हजुर
हाम्रो बजेट सिस्टम कस्तो छ, LMBIS भन्ने सुन्नुभएको छ, त्यो line administrative budget information system.
अँ हजुर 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 हजुर
त्यो बजेट इन्फर्मेसन सिस्टममा पैसा पऱ्यो भने चाहिँ रेड बुकमा पऱ्यो भने बिचमा पनि पैसा थप्न पाइँदो रहेछ क्या।
हजुर हजुर
त्यो योजना सम्पन्न नभइन्जेल पैसा हालिरहनु पर्दो रहेछ।
अँ
त्यसो बजेट त आउने नै भयो, यता एडिबीको टुङ्गो लागेको थिएन।
हजुर
त्यसो भएपछि कुनै न कुनैले सम्बोधन गर्नुपर्छ भनेर 4 करोड कोशी खानेपानी आयोजना भन्ने शीर्षकै टिपेर आएको छ।
हजुर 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 हजुर
त्यसबेला यो सम्झौता भइसकेको थिएन एडिबीसँग।
हजुर
यो बजेट गइसक्यो, यो असारको पहिलो हप्ता दोस्रो हप्ता कहिले मन्त्रालयले टुङ्गो लाग्यो।
अँ
एउटा डिनर बाँकी छ, अब एउटा डिनर भइसकेपछि त्यो फाइनल हुन्छ भनेर खानेपानी मन्त्रीले त्यो सुनाउनु भएको थियो।
हजुर हजुर हजुर
म कोही अचम्म लाग्छ, मलाई चाहिँ कस्तो लागिरहेको थियो भने अब मेयरले यो ऋणै भए पनि चाहिन्छ भन्दै गरेको ग्रान्टमा त्यो पनि 85%।
हजुर समस्या यहीँनिर हो क्या सर। जस्तै मैले तपाईँले बोल्दै गरेको मैले अलिक बढी प्रश्न गरेँ भन्ने दर्शकहरूले बुझ्नु होला, तर मैले खोजिरहेको उत्तर चाहिँ, प्रश्नको उत्तर चाहिँ भेटेकै छैन क्या तपाईँ।
म भन्दैछु, आउँदैछु त्यहाँ।
हजुर, प्लिज प्लिज।
अब सुन्नुहोस्, त्यसो भइसके पछाडि मेयरले स्वीकार्नुहुन्छ होला भन्ने मलाई थियो।
हजुर
जुन दिन खानेपानी मन्त्री धरान जाँदै थिए, इटहरीको कार्यक्रम धरानमा, मैले बिहान फोन गरेँ 7:30तिर।
हजुर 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 आहा
मलाई दाइ दाइ भन्छन्, अनि घरि दाइ भन्छ घरि भीमजी भीमजी। होइन दाइ, म विराटनगर जाँदैछु, म धरान पनि निस्कन्छु। त्यो मेयरलाई 2 हप्ता अगाडिदेखि खोजेको, फोन पनि उठाउँदैन।
आहा आहा
त्यसभन्दा अगाडि चाहिँ नलिने भन्ने एउटा चिठी पठाउनु भएको थियो, खोजिरहेको छु।
आहा आहा
अनि ऋणमा नहल्ला छ त भने होइन, ग्रान्ड 85% ग्रान्ड हो, 15% पनि ऋण होइन है, मान्छेले 15% ऋण भन्ने बुझ्छ।
आहा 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 हजुर आहा हजुर
यो कार्यक्रम चाहिँ सहलगानी अन्तर्गतको हो, सुन्नुहोस् है। सहलगानी मान्छेले हिसाब निकाल्छ 90 करोड धरानले तिर्नुपर्छ भनेर, त्यो त्यस्तो होइन।
आहा आहा हजुर
यदि यो प्रोजेक्ट चाहिँ ठेक्का लाग्दाखेरि 5 अर्ब 50 करोडमा गएर ठेकदारले यतिमा सम्पन्न गर्छु भन्यो भने त्यसको 15% चाहिँ कसले गर्नुपर्छ?
हजुर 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 आहा
धरान नगरपालिकाले। 5 अर्ब 50 करोडको मान्छे त्यो ठेक्का। त्यसमा सुन्नुहोस् है फेरि, त्यो तिर्ने होइन।
हजुर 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 आहा
यो आयोजनाको समय अवधि कति? 5 वर्ष, 4 देखि 5 वर्षको।
5 वर्ष। हजुर हजुर
त्यो 4 देखि 5 वर्ष भइसकेपछि के हुन्छ, यो साल ठेकदारले 1 अर्बको काम गर्यो भने 85 करोड चाहिँ सङ्घीय सरकारले काम गरेको बिल तिर्दिन्छ।
हजुर हजुर आहा आहा
त्यो 15% चाहिँ स्थानीय सरकारले तिर्नुपर्छ काम गरेको ठेकदार। ऋण होइन है यो, आफ्नो त सहलगानी भने आफ्नो 15% लगानी चाहियो भनेर।
हजुर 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 आहा आहा हजुर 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 हजुर
मान्छेले यो 15% ऋण भन्छ, त्यो ऋण होइन।
आहा हजुर
ऋण होइन यो चाहिँ सहलगानीमा स्थानीय पनि सरकार भएको हुनाले स्थानीय सरकारको जिम्मेदारीभित्र त्यति राखौँ, जिम्मेदार बनाऊँ भनेर हो।
हजुर। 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 हजुर।
त्यसो भइसके पछाडि अब मेयरले फ्याट्टै के लेखिदिनु भयो, यो चाहिँ ऋण सिन खाँदिनँ।
हजुर। अह।
मलाई के कमेन्ट गर्छन् साथीहरू भने यो यत्रो अनुदान कहिले फिर्ता गरिसक्नु?
हजुर। अह। अह।
ए साथी, अनुदान पनि फिर्ता हुँदैन क्या। अनि मैले बाध्य भएर के छ भने अनुदान, श्रमदान, अनि के यो रक्तदान एउटै चिज हुन्।
अह। हजुर। हजुर। अह।
तपाईँहरूले श्रमदान गरिराख्नु भएको छ, त्यो श्रमदान चाहिँ कहिले फिर्ता गर्नुहुन्छ भने धरानको लोकल साथीहरूले भने।
हजुर हजुर। अह। हजुर हजुर। हजुर।
अब एउटा मेरो स्ट्याटसमा त्यो लेखेँ, हाम्रा साथीभाइहरूलाई अनुदान भन्ने कुरा ऋण होइन भन्ने पनि ज्ञान छ, त सबभन्दा धेरै उहाँले भ्रम फिजाउनुहुन्छ।
अह। हजुर।
अनि मैले भने यो श्रमदान अनुदान पनि, अनुदान र ऋण पनि भिन्न हो भन्ने थाहा नहुने साथीहरूसँग यसलाई बहसमा नल्याउँ।
हजुर। हजुर।
जसले यसलाई ऋण भनेर यो अनुदान पनि फिर्ता गर्नुपर्छ भनेर चर्चा गर्नु, त्यो साथीहरूले बुझाउनुहोस्।
हजुर। हजुर।
यस्तो विषय बहस गरेर समय खेर फाल्न मलाई राम्रो लागेन पनि भने।
उहुँ, उहुँ।
अब यसको मुख्य समस्या त्यो हो।
हजुर हजुर।
अब पछि बरु के गर्न सकिन्थेछ भने अचेल कुरा बुझ्दाखेरि चाहिँ त्यसो गइसकेपछि यसको खास लगानी सम्झौता के के हो यसको, होइन, यसको कार्यविधि के हो?
उहुँ। उहुँ, उहुँ। उहुँ।
यो 15% भन्ने जे चर्चा आइराखेको छ, धरानको आन्तरिक आम्दानीले तिर्न सक्दैन भनेर अर्थमन्त्री कहाँ, प्रधानमन्त्री कहाँ, खानेपानी मन्त्री, अर्थमन्त्री बसेर कुराकानी गरेको यो पनि घट्ने थिएछ, फेरि सम्भावना थियो।
उहुँ। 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 उहुँ, उहुँ। उहुँ। हजुर।
यहाँ अर्को समस्या के छ भने हामीले धेरै राजनीतिक दलका राजनीतिकहरूलाई गाली गरिन्छ, तर कर्मचारीहरूको ठुलो भूमिका छ।
हजुर।
यो पनि अझै 25% सहलगानी स्थानीय तहलाई बेहोर्नु लाउनुपर्छ भन्ने कर्मचारीहरूको कुरा छ।
उहुँ।
कर्मचारीहरूको निर्णायक नहुने भएकोले मात्रै हो।
कर्मचारीहरूको माग चाहिँ त्यो छ हजुर। अँ। उहुँ।
सोझो मान्छे, ऊ मान्छे या प्रशासन नबुझेको मान्छे यो 25% बनाइसक्थे, तर 15%मै अर्थ मन्त्रालय अडिएको छ भन्ने मेरो जानकारीमा छ।
अँ। हजुर हजुर। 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 हजुर।
त्यसो भएको हुनाले यो विषयवस्तुलाई ठिक ढङ्गले नबुझिकन जसले अनुदानलाई पनि फिर्ता गर्नुपर्छ भन्ने बुझ्नुहुन्छ, उहाँहरूले विषयलाई धेरै गिजल्नु भयो क्या, आवश्यकताभन्दा बेसी।
हजुर। हजुर। हजुर।
हाम्रो ऋण कस्तो थियो भने म पनि प्रयत्न गरिराखेको हुनाले धरानको त म पनि भुक्तभोगी हो नि।
अँ अँ। हो हो हो।
अब यो साथीहरूलाई के लेखाएको थिएँ भने अस्ति हामी सबभन्दा त्यो हामीले बसेको एरियाको पुरानो घरमध्येको मेरो एउटा घर हो, राजगराको जहाँ त्रिवेणी चोकमा बस्छौँ, त्रिवेणी लाइनमा थियो।
हजुर। हजुर हजुर। उहुँ। हजुर हजुर। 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 उहुँ।
हाम्रो सबभन्दा पुरानो लाइन भएको हुनाले 3 वर्ष 4 वर्ष अगाडिसम्म हामी पानी किन्दैनथ्यौँ क्या।
हजुर।
तर चैत लागेपछि 2 वर्ष 3 वर्ष हामीले पानी किन्न थालेको, 2-3 ट्याङ्कर 3-4 ट्याङ्कर तिर्नुपर्छ।
हजुर। हजुर हजुर।
अनि मैले त स्ट्याटसमा लेखेको थिएँ,
अह।
यस्तो असभ्य तरिकाले एउटाले 2-3 जनाले स्ट्याटस लेखे, त्यो शब्द चाहिँ बोल्दिनँ कि त्यो यो तपाईँको उसलाई सञ्चार माध्यमलाई त्यो दूषित बनाउने शब्द छ क्या, सार्वजनिक यस्तो यस्तो फलानेतिर किनेको भए भन्छ।
आहा। अह। होइन, बोलिदिनु भयो हुन्छ, केही छैन। हजुर हजुर। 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 हजुर हजुर। हजुर हजुर। अँ। अँ।
यस्तो मान्छे डिस्कस गर्न सकिन्छ?
हजुर, सकिन्छ, सकिँदैन सकिँदैन, त्यो सम्भव छैन।
त्यसो भएको हुनाले त्यस्ता विषयहरू बोल्नेहरूले यो
हजुर।
विषयवस्तुलाई ठिक ढङ्गले विषयवस्तुका सकारात्मक नकारात्मक पक्षहरूलाई केलाउन नसकिकन एकैचोटि जसले फेसबुकमा आएर हल्ला गर्ने त्यसले धेरै यसलाई ऊ बनायो।
आहा। उहुँ। हजुर।
तर जति बाहिर फेसबुकमा ऊ छ त्यति भित्र चाहिँ छैन।
हजुर।
सबै राजनीतिक दलका मान्छेहरूले यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ।
उहुँ, उहुँ।
यहाँको कर्मचारी नगरपालिकाभित्र कर्मचारीहरू पनि छन् कार्यान्वयन गर्नुपर्छ भनेर, होइन।
हजुर। आहा। आहा।
तर अब एउटा स्ट्याटसका कारणले त्यहाँ छ।
आहा।
धरानभित्र बसेका अचेल यसो विचार गर्छु, मेयरलाई राम्रो मान्ने साथीभाइहरू हुनुहुन्छ,
हजुर।
उहाँहरूको एउटा पङ्क्तिलाई पनि कार्यान्वयन गर्नुपर्छ अब चाहिँ रहेछ भन्नेमा हुनुहुन्छ।
हजुर।
तर यो हुनु हुँदैन, यो अनुदान फिर्ता गर्न सकिँदैन भन्ने चाहिँ धेरै विदेशतिर बस्ने साथीहरू हुनुहुन्छ जसलाई धरानको वास्तविकता त्यति धेरै थाहा छैन।
आहा। आहा। हजुर हजुर। आहा।
त्यसो भएको हुनाले यो अलिक गिजलिँदै गयो।
हजुर।
तर म हिजो पनि अशोक राईसँग कुरा गरेँ।
हजुर।
अशोक राई अस्तिको दिन अर्थमन्त्री कहाँ जानुभएको रहेछ, अनि उहाँले भन्दा यो अत्तालिनुपर्ने धेरै विषय होइन भन्नुभएको छ।
उहुँ, उहुँ। अब के हुन्छ त सर यो धरानको? मैले पनि त्यो स्टेटस हेरेँ जस्तो पूर्वको मेयर मन्जु भण्डारीजीले एउटा आफ्नो फेसबुकमा चाहिँ वालमा चाहिँ अर्थमन्त्री माननीय अशोक राई र उहाँले साझा रूपमा खिचेको फोटो चाहिँ साझा गर्नुभएको रहेछ उहाँको फेसबुक स्टेटसमा। अनि मैले पनि यो विषयमा चाहिँ तपाईँलाई अलिकति सोध्न चाहेँ, अब धरानको खानेपानी समस्या वा यो आएको बजेट छ नि जुन धरानको लागि भनेर छुट्याइएको बजेट, अब यो के हुन्छ?
अब यो हिजो कुरा गर्दाखेरि अशोकले यसलाई कार्यान्वयनको दिशातिर लानुपर्छ भन्दा कुनै न कुनै उपाय होला एउटा।
हजुर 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 हजुर।
दोस्रो, यो धरानले लिएन भने पनि केन्द्रीय सरकारको त ऋणै हो, धरानले नलिँदा पनि यो ऋणको भागी बन्नुपर्छ धरान, तर लिँदाखेरि चाहिँ धरान ऋणको भागी बन्नु पर्दैन।
अह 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 अह।
यो थाहा पाउने बित्तिकै यो पहिलो फेजकाहरू यिनीहरू दमक, धरान, इटरी, वीरगन्ज, यिनीहरू चाहिँ टेन्डरको प्रक्रियामा गइसक्यो, सम्झौता सायद भइसक्यो होला।
यो हो। अह अह
यो थाहा पाउने बित्तिकै दोस्रो फेजका इमाडोल जस्ताहरू चाहिँ यो चाहिँ हामीले चलाउने भनेर पैसा जम्मा गर्न थालिसकेको छ उनीहरू चाहिँ आफ्नो भागको 15% भए पनि हामी के 20% 25% लिने भनेर।
अह अह अह। हजुर। हो हो हो। अह अह अह। जस्तै यो अहिले तपाईँको मेयर साम्पाङको भूमिका चाहिँ यो बजेट खर्च गर्नलाई, अब यो खानेपानी ल्याउनको लागि अबको मेयर खास यो समस्या चाहिँ मेयर साम्पाङको एउटा स्टेटसको कारणले भएको छ होइन, एउटा चिठीको कारणले भएको छ।
चिठीको कारण, स्ट्याटस भन्दा चिठीको कारणले, चिठी चाहिँ अफिसियल भएको हुनाले, आधिकारिक भएको हुनाले।
त्यो चिठीको कारणले, त्यो अफिसियल लेटर प्याडमै लेखेर पठाउनु भएको भएर अब यो समस्या फुकाउनलाई मेयर साम्पाङको भूमिका कस्तो हुन्छ?
अब मेयरले सकारात्मक लिइदिएर एउटा सम्झौता गर्नु बोलाइसकिएको, तर धरानको अब नगर सभा पनि सकिएको छैन यो सालको होइन। या अब अरू सब बजेट आएको छैन।
बजेट पनि आएको छैन होला धरानमा त मेरो ख्याल।
बजेट संवैधानिक रूपले असार 10 गतेभित्रमा लगाइसक्नुपर्ने हो संविधानले भनेको, आजसम्म धरानको भएको छैन।
10 गते आउनुपर्ने, आइसक्नु पर्ने हो।
यहाँ समस्याहरू छन्, त्यहाँ मेयरको भिजनको, सुपरमेयरको भिजनको, अबन्डा पैसा जस्ता लगायतका शीर्षकहरूमा साथीभाइहरूको बिचमा सहमति भएको छैन भन्ने बुझ्छु।
हजुर हजुर
अब यस्तो हो भने स्थानीय तहले गरिराखेका कामहरूप्रति पनि प्रश्न उठ्छ।
हजुर
कानुनी बाध्यताहरू, कतिपय संवैधानिक बाध्यताहरूलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ, कि त त्यसलाई तोडेर नयाँ संविधान जारी गर्न सक्ने प्रकारको राजनीति, यो सिस्टमलाई नै बदल्ने, सिस्टमलाई राज्य प्रणालीलाई नै बदल्ने हो भने यसलाई अवज्ञा गर्दा हुन्छ।
हजुर।
यो शासकीय प्रणालीभित्र, यो विधिभित्र, यो संविधानभित्र बसेर काम गर्ने कुरा लागिरहेछ, त्यो संविधानलाई चाहिँ कति स्वीकार गर्नु पर्यो भन्ने मेरो मान्यता हो।
हजुर
अब धरानको आन्तरिक स्रोत चाहिँ यो सालको डेटा मैले हेरेको छुइनँ, आन्तरिक स्रोत चाहिँ घट्दै गएको छ।
हजुर हजुर हजुर।
नगरपालिका, उपमहानगरपालिकाले आफूले सङ्कलन गर्नुपर्ने बजेट, निर्माण गर्नुपर्ने आन्तरिक स्रोतको व्यवस्थापनको कुरा त्यो चाहिँ धरान नगरपालिकाको चित्त बुझ्दो छैन, अलि निराशाजनक छ।
हजुर हजुर।
अन्त अन्त सुन्छु धरान नगरपालिका यो ढङ्गले हो भने केही वर्षभित्र उपमहानगरपालिकाहरूमध्ये सबभन्दा थोरै आन्तरिक आय स्रोत भएको नगरपालिका पर्छ, उपमहानगर भन्दा रहेछन् विज्ञहरू चाहिँ।
तर त्यसलाई बचाउनको लागि तपाईँ राजनीतिक दलहरू, तपाईँहरूको पनि त भूमिका त हुन्छ होला नि सर।
होइन, हामी प्रयत्न गरिराखेकै छौँ धरानको नकारात्मक सन्देश बाहिर नजाओस् भनेर।
हजुर हजुर।
धरान चाहिँ बस्नयोग्य सहर हो, व्यापारिक सहर हो भन्न
हर्क साम्पाङका समर्थकहरूले वा त्यहाँको धरानेहरूले चाहिँ के भनिरहेछन् भने गणतन्त्रको पहिलो कारखाना चाहिँ यहाँ सुरु भएको छ अनि त्यसमा खुसी साटासाट गरिरहेको पनि देखिन्छ। तपाईँलाई के लाग्छ, त्यो पहिलो हो त गणतन्त्रमा खोलिएको पहिलो कारखाना एज अ सरकारी तौरबाट स्थानीय तौरबाट सुरु गरिएको त एउटा?
स्थानीय तहबाट त अब साना साना त थुप्रै होलान् जस्तो लाग्छ।
हजुर।
जस्तो इलामतिर हाम्रो साथीहरूले चलाइराख्नु भएको यो के अरे चिया प्रशोधनहरू स्थानीयले लगानी अलिअलि गरेको छ, तर यसको व्यापकता यस्तो चाहिँ हल्ला चाहिँ भएको छैन।
अह अह हजुर हजुर हजुर।
तर त्यो एउटा कारणले छ, धरानको त्यो माया धराने बेसार उद्योग चाहिँ नगरपालिकाले त्यसलाई स्वीकृत गरेको प्रोजेक्ट होइन।
अह हजुर हजुर। है।
धरान नगरपालिकाले नगर परिषदले स्वीकृत गरेको प्रोजेक्ट होइन त्यो।
हजुर। त्यो सबै।
त्यहाँ एउटा कुरा छ रमाइलो, त्यो पहिलादेखि चलिराखेको पनि यो एउटा भाइ त्यहाँ पूर्ण बान्ता भन्ने हुनुहुन्छ, उहाँ मेयर हर्क साम्पाङ ठुलो पहिलादेखि मेयर नै समर्थक, सहयोगी पनि साथी नजिक नजिक त्यहाँ बस्छन्, क्या टेम्पो पनि चलाउँछन्।
हजुर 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 हजुर। अह हजुर।
ती भाइले साबुन उद्योग चाहिँ चलाउनु खोज्दै थिए पहिलादेखि, आर्थिक अभावका कारणले मैले सकिनँ भन्ने।
अह
दोस्रो, त्यो एरिया चाहिँ बेसारको पकेट एरिया हो क्या, पर सूर्यकुण्ड बराह क्षेत्रको 1 नम्बरदेखि धरानको 20 नम्बर वडा जो पहिला विष्णुपादिका गाविस थियो, त्यो चाहिँ बेसारको पकेट क्षेत्र हो।
हजुर। अह हजुर। अह हजुर हजुर।
एकजना सुनिल सिंह भन्ने अर्थ मन्त्रालय अन्तर्गत कृषि विभागमा हुनुहुन्थ्यो, उहाँ चाहिँ पशु सेवा विभागको के हुनुहुन्थ्यो भने उपसचिव नत्र सहसचिवमा बढाउनु भयो।
अह हजुर हजुर।
उहाँ चाहिँ त्यस बेला यहाँदेखि वरिष्ठ अर्थ विश्लेषक पनि उहाँ आउनुभएको थियो धरानमा।
हजुर हजुर हजुर
त्यो चाहिँ एक पालिका एक उत्पादन भन्ने सरकारी एउटा प्रोजेक्ट थियो।
हजुर हजुर अँ
त्यो प्रोजेक्टको धरानको विष्णु पादुकाको चाहिँ उहाँ प्रमुख भएर आउनुभएको रहेछ।
हजुर
अनि मलाई पनि धेरै थाहा थिएन। उहाँले भनेअनुसार चाहिँ त्यो विष्णु पादुका एरिया, त्यो पर सूर्यकुण्ड एरिया चाहिँ संसारको सबैभन्दा राम्रो बेसार उत्पादन हुने क्षेत्र रहेछ क्या, त्यति क्वालिटी भएको बेसार त्यहाँ उत्पादन हुन्छ अरे।
हजुर अँ अँ
अनि उहाँले भन्नुभयो, अनि बेसार चाहिँ त्यहाँ पर्याप्त नै लगानी गर्थे।
हजुर हजुर
त्यही भएर एकपटक त्यहाँ स्थानीय तहबाट लोकलहरूले बेसार उत्पादन गर्ने घरेलु टाइपको उत्पादन केन्द्र पनि बनाउन खोज्नुभयो।
अँ अँ
एकजना भीम राई भन्ने कुलुङ मेरै ज्वाइँ भान्जे ज्वाइँ हुनुहुन्छ, उहाँले पनि त्यो धरानको प्रदर्शनीमा आफूले बनाएको प्याकेटिङ गरेको बेच्नुहुन्छ।
अँ अँ अँ
उहाँको घर पनि माथि त्यो विष्णु पादुका र सूर्यकुण्डको बिचमा हो, पर एउटा पिपल डाँडा, पिपल भन्ज्याङ भन्छ, त्यो भन्ज्याङमा घर छ उहाँको।
अँ अँ हजुर
उहाँहरूले पनि सानो स्केलमा चाहिँ गरिराख्नु भएको थियो।
हजुर
यसपालि चाहिँ अलिक व्यवस्थित खालको होला, तर त्यो मैले हेरेको छुइनँ।
हजुर हजुर
त्यहाँ संलग्न साथीहरू चाहिँ हुनुहुन्छ। अस्ति 6-7
राम्रो काम गर्दा पनि धन्यवाद दिन नसकेको हो मेयर हर्क साम्पाङलाई।
होइन मेयर यो साबुन फ्याक्ट्री, यो उसको
हजुर श्रमदानको त लहरै ल्याइदियो नि त। अहिले त तपाईँको सबै ठाउँमा चाहिँ तपाईँको सबै गाउँ गाउँमा नगर नगरमा सबै खालका मान्छेहरूले चाहिँ श्रम गरिरहेको देखिन्छ, श्रमदान गरिरहेको देखिन्छ।
साबुन फ्याक्ट्रीको अनि यस्तो छ होइन, त्यसमा हामीले आलोचना गर्नुपर्ने विषय चाहिँ थिएन।
हजुर हजुर
हामीले समर्थन पनि गरे हो, केही केही आर्थिक सहयोग मैले पनि जुटाइदिया हो होइन, मैले पनि भने हो।
हजुर आहा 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 आहा
तर पछिल्लो चरणमा जे भइराखेको छ त्यो श्रमको नकारात्मक टिप्पणीहरू लोकल लेभलमा बढाएको छ।
हजुर आहा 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 आहा
स्थानीय तहमा भन्छ नि, धेरै भएपछि चिनी पनि तितो हुन्छ भन्ने टाइपको भइराखेको छ। अर्को कुरा, हामीले साबुन फ्याक्ट्री र माया धराने साबुन र माया धराने बेसारको कहिले पनि आलोचना गरेका छैन।
हजुर
केही केही साथीहरूले महँगो भनेर आलोचना गर्नुभएको छ।
आहा हजुर
हुनु चाहिँ त्यहाँ बेसार त्यो घर घरतिर गइयो भने प्रशोधित पिसेकै, त्यो पनि माउवाला दुई खाले हुँदो रहेछ क्या बेसार चाहिँ।
हजुर हजुर माउ र बच्चा।
एउटा नयाँ माउ चाहिँ सबभन्दा राम्रो हुन्छ अरे, माउ नै 400मा पाइन्छ क्या पिसेकै।
हजुर हो हो हजुर आहा
त्यो चाहिँ म पनि त्यहाँ जाँदाखेरि त्यो माथि पाखातिर हिँड्दाखेरि त्यो चिन जानेको साथीभाइसँग माउको मलाई 1-1.5 केजी बनाइदिनुहोस् है भने त्यतै बेला लिएर आएर चलाउँछु म पनि।
हजुर आहा हजुर हजुर हजुर
त्यस्तो छ, त्यतिहरू पाइन्छ। तर 800 छ अरे, मैले प्रयोग चाहिँ गरेको छुइनँ।
अँ
800 हुँदाखेरि महँगो भन्ने आलोचना चाहिँ छ, तर माया धराने बेसारकै फ्याक्ट्रीकै चाहिँ आलोचना गरेका छैन।
हजुर हजुर होइन के मन्त एउटा पूर्वको त विजय राई भन्ने एकजना माननीय हुनुहुँदो रहेछ प्रदेश सचिव, उहाँले त त्यो मेयर साम्पाङको फोटो राखेको विषयमा नि उहाँले विवाद गर्नुभएको छ क्या।
केही केही मेयर हर्क साम्पाङको बारे मान्ने धरानको विवादभन्दा आफ्नो राय राख्नुभयो, आफ्नो राय राख्दा विवाद भन्नु भने जस्तो मेयर साहबले अब यो साहब पनि
हजुर हजुर 800 जस्तै 800 रुपियाँमा पनि तपाईँहरूको विमति जस्तो लाग्यो क्या। जस्तै अर्ग्यानिक रूपमा यदि अर्ग्यानिक खाना अनि त्यो उहाँहरूले चाहिँ के भन्नुभएको छ भने बेसार उत्पादक कृषकलाई चाहिँ 50% चाहिँ त्यो लाभको लाभांश चाहिँ हुनेछ भनेर उहाँले भन्नुभएको छ। त्यो त राम्रो कुरा होला नि, किनकि हजुर
होइन, त्यसमा हामीले अब त्यो भित्री कसरी त्यसको प्रोडक्सन लागत कति छ, प्रोडक्सन कस्ट होइन, त्यो त हामीलाई थाहा छैन।
हजुर हजुर आहा आहा
तर लोकल मार्केटमा चाहिँ हामीले त्यहाँकै अर्ग्यानिक, मैले अघि भने नि त्यही एरियाको साथीभाइहरू कहिलेकाहीँ जाँदाखेरि मैले ल 1-1.5 केजी तयार गरिदिइराख्नुहोस् है भनेर फोन नै सुरुमा गर्छु, तयार गरिदिनुहुन्छ, तर माउवालाई भन्छु गरिदिनुहुन्छ, उहाँले 400मा दिनुहुन्छ मलाई होइन।
आहा हजुर आहा हजुर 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 हजुर
त्यसको हिसाबले त्यो महँगो डबलै भयो। तर उहाँले लाभांशलाई चाहिँ कसरी वितरण गर्ने भन्ने जे कुरा गरिराख्नु भएको छ, त्यो लाभांश डाइरेक्ट कृषकमा पुग्छ।
हजुर
जस्तो चिनमा कृषकले 3 तहबाट लाभ प्राप्त गर्छन् क्या।
हजुर आहा आहा
एउटा चाहिँ लागत कस्टमा पनि उनीहरूलाई छुट हुन्छ, अर्को मार्केटमा गइसकेपछि उसले त्यसको बेनिफिट फ्याक्ट्रीमा जान पाउनुहुन्छ, फ्याक्ट्रीदेखि बाहिर गइसकेपछि मार्केटबाट प्राप्त भएको लाभांश पनि पाउनुहुन्छ क्या चाइनिज किसानहरूले भन्ने मेरो स्टडीमा छ।
हजुर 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 आहा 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 हजुर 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 आहा हजुर
त्यो डाइरेक्ट कृषकहरूसँग पुग्ने हो भने त्यो त राम्रो कुरा हो, तर त्यो पनि अलि उचित ढङ्गले त्यसलाई जति सक्दो मार्केटमा पठाउँदाखेरि
आहा हजुर
क्वालिटी पनि र क्वान्टिटी पनि ठुलो क्वान्टिटीको रूपमा पठाउने हो भने त्यसले अझै कृषकलाई लाभांश धेरै दिन सक्छ भन्ने कुरा न हो।
हजुर
त्यो व्यापारिक दृष्टिकोणले त त्यही हो नि, जसले धेरै क्वान्टिटी सेल गर्न सक्छ होइन, एक महिनामा 10,000को व्यापार गर्नु र प्रत्येक दिन 1,000को व्यापार गर्नु चाहिँ 1,000ले जित्छ भन्छ नि।
हजुर हो हो अँ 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 आहा 1000ले चाहिँ छ हो हो
त्यसो भएर त्यो व्यापारको त्यो सिस्टमलाई पनि अलिकति व्यवस्थित गर्ने हो भन्ने प्रश्न हो।
हजुर
जहाँसम्म अघि विजय राईको कुरा गर्नुभयो, उहाँले विवाद होइन, आफ्नो राय व्यक्त गर्नुभएको।
हजुर
त्यस्तो राय त थुप्रै त्योभन्दा बिटर तितो राय त हाम्रो मेयरको पनि छ नि।
हजुर हजुर।
राजनीतिक दलका मान्छेलाई नाथेहरू भन्ने,
ओके, हामी करिब 35 मिनट चाहिँ मेयर हर्क साम्पाङमै अल्झिएछौँ।
झोलेहरू।
यो प्रसङ्गलाई हामी यहाँ छोडिदिउँ। अब तपाईँ र म अन्य विषयमा प्रवेश गरौँ सर, किनभने मेयर हर्क साम्पाङको बारेमा वा उहाँको कतिवटा कुरामा कुरा गऱ्यो भने धेरै कुराहरू हुन जान्छन्। त्यही भएर उहाँलाई हामीले शुभकामना दियौँ। धराने जनताले सहज तरिकाले खानेपानी पाउनुपर्छ, त्यो जुनसुकै बाहनामा होस्, त्यो बाहनासँग हामीलाई सरोकार छैन र यो जनताले खानेपानी सहज तरिकाले उपभोग गर्न पाउनुपर्छ भन्ने हाम्रो पनि कन्सर्न हो। सर, खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।